नेपाल नेपाल, इन्डो इन्डिया, इल्बोन जापान, छुङ्गुक चीन, मिगुक अमेरिका। सार्दै गर्नु ल, पढ्दै सार्नु ल, मेरो जस्तै गरेर यसरी सार्नुहोस्। नेपाल भनेर यसरी सार्नुहोस् ल। इन्डो इन्डिया यसरी पढ्दै, इल्बोन इल्बोन जापान, छुङ्गुक चीन, छुङ्गुक भनेको चीन भयो। त्यसै गरेर मिगुक भन्छ, हेर्नुहोस् त, मिगुक भनेको अमेरिका। हेर्नुहोस् त, अर्को यङ्गुक भन्छ, यङ्गुक भनेको बेलायत रहेछ। हेर्नुहोस् त, यङ्गुक भन्छ, यङ्गुक भनेको बेलायत, यङ्गुक है त। अर्को हामीले थोक इल होइन कि थोगिल, यसलाई हामीले उच्चारण गर्दाखेरि थोगिल भनेर उच्चारण गर्नुपर्छ। यो थोगिल भनेको चाहिँ जर्मनी है त। थोगिल भन्छ, थोगिल भनेको जर्मनी, थोगिल भन्छ, थोगिल भनेको जर्मनी। ल सार्नु है, थोगिल भन्छ, थोगिल भनेको जर्मनी है त, थोगिल भनेको जर्मनी। त्यसै गरेर अर्को हाम्रो थेगुक भन्छ, थेगुक भनेको थाइल्यान्ड है, थेगुक भन्छ, थेगुक भनेको थाइल्यान्ड, थेगुक थेगुक भनेको थाइल्यान्ड है त। अर्को थेमिन भन्छ, दुईटा फरक छ हेर्नु है यहाँनिर। थेमिन, थेमिन भनेको चाहिँ ताइवान भनेको, थेमिन भनेको ताइवान भनेको, हेर्नुहोस् त, थेमिन, थेमिन भनेको ताइवान है त। थेमान, सरी थेमान भने थेमिन भन्छ है मैले, थेमान भन्छ, हेर्नुहोस् त, थेमान, थेमान भनेको चाहिँ ताइवान। ल पाँचवटा गरी कण्ठ गर्नु ल, एकैचोटि धेरै कण्ठ गर्छु नसोच्नु, पाँचवटा गरी कण्ठ गर्नु होला।
एकछिन स्किप नगर्नु न, म सार्दैछु।
ल ल ल, सारिसकेकोले कापीमा कण्ठ गर्न थालिहाल्यो हुन्छ, सारिसकेकोले हतार हतार गरेर कापीमा कण्ठ गर्न थाल्यो हुन्छ है। तपाईँहरूले सारिसक्नुभयो भने सारिसक्ने बित्तिकै हेरेर नबस्नु, सारिसक्ने बित्तिकै प्र्याक्टिस गर्नुहोस् लेखेर, अथवा सारिसक्ने बित्तिकै तपाईँहरूले चाहिँ कण्ठ गर्न थालिहाले पनि हुन्छ। क्लासमा तपाईँहरूले एक घन्टा मात्रै यहीँ क्लासमा मात्रै पढे पनि पुग्छ क्या तपाईँहरूले, क्लास आउट अफ होइन, क्लासभन्दा बाहिर गएर पनि फेरि पढ्नुपर्छ भन्ने छैन त्यो कुराहरू चाहिँ है त। ल भोलि पढाइ हुँदैन है, भोलि चाहिँ इक्जाम हुन्छ। के को इक्जाम हुन्छ? मिनिङको मात्र हुन्छ, वर्ड मिनिङको मात्र। अब भोलिको दिनमा चाहिँ तपाईँहरूले वर्ड मिनिङको मात्रै के गर्ने, प्र्याक्टिस गर्ने है। घरमा तपाईँहरूले अब वर्ड मिनिङ पढ्न थाल्यो हुन्छ, आजदेखिबाट भोलिदेखिसम्म वर्ड मिनिङ मजाले पढ्नुहोस्। ल अब हामी यहाँ जाउँ, हेर्नुहोस् त। ल हामीले अर्को के भन्छ, होजु। सार्नुहोस् है, मेरोभन्दा छिटो छिटो पढ्दै सार्नुहोस्। होजु, होजु, होजु भनेको के रहेछ? अस्ट्रेलिया। होजु भनेको अस्ट्रेलिया। पाँचवटा गरी गर्ने है। होजु, होजु भनेको अस्ट्रेलिया। त्यसपछि हाम्रो खेनादा, खेनादा, ख प्लस ए खेनादा, क्यानाडा भन्ने चाहिँ त CANADA, Canada, इङ्ग्लिसबाट हामी क्यानाडा भन्छौँ, क्यानाडा भन्छौँ। यसले चाहिँ खेनादा गर्यो, क्यानाडालाई खेनादा गर्यो यिनीहरूले, हेर्नुहोस् त, क्यानाडा भइहाल्यो, इङ्ग्लिससँग मिल्न आयो हेर्नुहोस् त। अनि फुराङ्सु भन्छ, हेर्नुहोस् त, फुराङ्सु भनेको फ्रान्स रहेछ। फुराङ्सु, FRANC, फ्रान्सबाट फुराङ्सु भनेर चाहिँ हेर्नुहोस्, हेर्नुहोस् त, यो फ्रान्सबाट के भन्यो, फुराङ्सु भन्यो। यसरी कम्पेरिजन गरेर पढ्नु होला है त। यो कुराहरूलाई चाहिँ तपाईँहरूले यसरी कम्पेरिजन गरेर पढ्नुभयो भने अझ छिटो याद हुन्छ। र मैले तपाईँहरूलाई हिजो के भनेको छु भने तपाईहरुलाई नआउने मिनिङहरू छ भने आउने मिनिङसँग कम्प्यारिजन गरेर पढ्नु होला भन्छ। जस्तै फुराङ्सु भन्दाखेरि हाम्रो दिमागमा सम्झिनलाई गाह्रो भयो, तर यही कुरालाई फुराङ्सुलाई फ्रान्ससँग छैन हेर्नुहोस् त, कम्पेयर गर्ने बित्तिकै तपाईँलाई अझ सजिलो भएको जस्तो फिल भयो नि। हो, यही कुराहरू तपाईँले के भनेको भन्दाखेरि तपाईँले यदि नजानेका कुराहरू सम्झिनु छ भने जानेका कुराहरूसँग लिङ्क गर्नुहोला। यो भयो भने तपाईँहरूलाई वर्ड मिनिङ सम्झिनुको लागि सबैभन्दा ठुलो ट्रिक हुनसक्छ है त। अर्को हाम्रो हेर्नुहोस् त, अर्को हाम्रो फुकान होइन कि फुखान भन्छ। हेर्नुहोस् त के भन्छ यसलाई हामीले फुखान भयो। कसरी फुखान भयो तपाईँहरूले भन्नुहोस् त, कसरी भन्न सक्नुहुन्छ? यो फुखान, यो फुकहान नभइकन, फुकहान नभइकन यो फुखान कसरी भयो ल भन्नुहोस्। ल हाम्रो रविन्द्र सर भन्नुहोस्, यो फुकहान कसरी भयो, फुखान कसरी भयो? यो
हजुर,
तपाईँले यसलाई उच्चारण गर्नु पर्यो भने फुकहान भनेर उच्चारण गर्नुहुन्छ कि फुखान गरेर उच्चारण गर्नुहुन्छ?
यो फुखान।
फुखान। अनि तपाईँले अब व्याख्या गर्नु किन फुखान भन्नुभयो यसलाई?
यो तल तल जुन यो क फाछिम भएको छ, ग चाहिँ तल ढुङ्गेपछि त्यसलाई क उच्चारण गर्नुपर्छ र यतापट्टि लगत्तै ह आएको कारणले गर्दाखेरि यसलाई के अरे यसको उच्चारण चाहिँ ख हुने भएर हो कि?
हजुर, यो अब मुनिपट्टि आएको
ए होइन, ग लगत ह आएपछि चाहिँ ख उच्चारण गर्नुपर्छ भनेर उच्चारणको विधिमै छ सर।
हो, त्यो विधि भएको कारणले गर्दा यो ग र हलाई नै हामी कि गलाई छुट्टै नपढिकन हलाई छुट्टै नपढिकन यी दुईटैलाई हामीले कोल्याप्स गरेर एकै ठाउँमा ख पढेको भएर फुखान भनेको होइन। म त फुकहान गर्छु नि त भन्नुहुन्छ नि, नमिल्ने भन्ने होइन। तपाईँहरूलाई मैले अस्ति नै भनिसकेको छु किन फुकान गर्ने किन फुखान गर्ने भनिरहेको छु। अझ पनि म तपाईँलाई भन्दैछु, फुखान गऱ्यो भने हाम्रो जिब्रोलाई उच्चारण गर्नको लागि सजिलो हुन्छ। यो चाहिँ यनुममा पर्यो, यनुमको उच्चारण पर्यो, विशेष उच्चारण विधिमा यो विधि छ। यो विशेष उच्चारण विधि बनाउनुको कारण के रहेछ भने हाम्रो जिब्रो चाहिँ नलर गरियोस्, उच्चारण गर्दाखेरि हामीलाई सजिलो होस् भन्ने हिसाबले कोरियनहरूले त्यो कन्सेप्टमा यो बनाएको रहेछन्। ल तपाईँले मिलाउनु भयो। अब अर्कोमा जाउँ है। अर्को हेर्नुहोस् त कोरिया भन्छ। हामी अब उत्तर कोरिया जाने होइन, हेर्नुहोस् त हामी जाने भनेको दक्षिण कोरिया। हेर्नुहोस् है, हामी जाने भनेको चाहिँ दक्षिण कोरिया। यो उत्तर कोरिया भनेको चाहिँ किमजोङको अब शासन गरेको देश भने तपाईँ थाहा भइहाल्यो। पहिला एउटै थियो। 1950देखि 1953सम्म चाहिँ धोरो युद्ध भयो कोरियामा, एकदम युद्ध भयो। त्यो बेला युद्ध भएपछि कोसँग युद्ध भएको भने जापान र चाइनासँग युद्ध भएको। अब त्यो बेला चाहिँ हाम्रो जुन अहिले जनयुद्ध भन्थ्यो नि, जनयुद्ध जस्तै उनीहरूको पनि त्यसरी युद्ध भएको। तर हाम्रो चाहिँ देशभित्रै भयो, उनीहरूको चाहिँ एक देशबाट अर्को देशमा, जापानको कब्जामा थियो कोरिया, एकदम गरिब राष्ट्र हो। तपाईँहरूलाई मैले एउटा भिडियो पनि देखाएको थिएँ, त्यो भिडियो हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो। अर्को चिनले फेरि उताबाट कब्जा गर्न आएको थियो हेर्नुहोस् त भनेको थियो। भनेपछि अहिले हाम्रो चाहिँ जापानले कब्जा गरे पनि जापानहरूलाई उनीहरूले मन नपराउनुको रिजन छ, चाइनाहरूलाई मन नपराउनुको रिजन छ होइन। उनीहरूले चाइनाको ल्याङ्ग्वेजहरूलाई प्रयोग गर्थ्यो अनि आफ्नै ल्याङ्ग्वेज किन बनायो भन्ने कुरो पनि छ। किनभने यो जापानले चाहिँ के गर्थ्यो भने हाम्रो जस्तै जनयुद्ध हुँदाखेरि चाहिँ मान्छेहरूले जस्तै विभिन्न होइन बानामा अब विभिन्न गर्दै मान्छेहरूलाई लगेर घाँटी रेटेर मार्दै, कोहीलाई बलात्कार गरे, विभिन्न घटना घट्यो नि। हो त्यस्तै चाहिँ यो इन्सिडेन्ट चाहिँ जापानले चाहिँ कोरियालाई गरेको थियो क्या। अनि यो जापानले चाहिँ कोरियालाई चाहिँ के भन्छ गाप्न खोजेको थियो, तर पछि गाप्न दिएन। त्यसको लागि चाहिँ युद्ध लड्यो। 1950देखि 1953सम्म चाहिँ हाम्रो यो किमको एउटा लिडरसिपमा चाहिँ उनीहरूले के त युद्ध लडे। युद्ध लडिसकेपछि उनीहरूबाट स्वतन्त्र भए यिनीहरू। तपाईँहरूलाई मैले सुरुको दिनमा पनि त्यो कुराहरू भनेको थिएँ। अनि स्वतन्त्र भइसकेपछि अनि मात्र कोरियाले आफ्नो लागि चाहिँ काम गर्न थाले होइन। जम्मै आफ्नो देशमा चाहिँ सोर्सहरू उत्पादन गरेर तिनीहरूलाई चाहिँ युटिलाइज गर्दै जाँदै क्रममा चाहिँ अहिले कोरिया चाहिँ खरानीबाट चाहिँ कत्रो होइन विकसित राष्ट्र बन्यो। अहिले विभिन्न 17वटा देशबाट कोरियाले मान्छे लगेर काम गरिरहेको छ, त्यही पनि लिगल्ली। हेर्नुहोस् त, सरकारसँग सम्झौता गरेर G to G, government to government. अहिले तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भने, मलाई अस्ति नै पनि यो क्लास गराउँदाखेरि भनिदिइरहनु भएको थियो, बिना पढाइ बिना ऊ चाहिँ हामी कोरिया जान मिल्छ मिल्दैन भनेर कतिजना सोधिरहनु भएको थियो। कोरिया जान मिल्छ, भिजिटिङ भिजा हुन्छ। त्यो भिजिटिङ भिजामा पनि हाम्रो विभिन्न प्रोसेसहरू, डकुमेन्टहरू पुर्याउनु पर्ने हुन्छ, विभिन्न कुराहरू ब्याङ्क ब्यालेन्सहरू पुर्याउनु पर्ने हुन्छ। यो भिजा गएपछि चाहिँ हामी एउटा क्राइटेरिया नागिसकेपछि हामी फर्किनु पर्ने हुन्छ। यो भिजामा हामी जानु पाउनुहुन्छ। अरू अरू पनि भिजा छ। तपाईँ सेलिब्रेटी हो भने सेलिब्रेटी भिजा जानु पाउनुहुन्छ, तपाईँ खेलाडी हो भने खेलाडी होइन स्पोर्ट्स भिजा जानु पाउनुहुन्छ होइन। तपाईँ चाहिँ बिजनेस हो अथवा गर्नु भने बिजनेस भिजा जानु पाउनुहुन्छ। भिजाहरू टन्नै छ कोरिया जानको लागि। कोरिया छिर्नको लागि मात्रै भिजाहरू 10-15वटा भिजाहरू छ। तर तपाईँ कुन भिजा, जस्तै कल्चरलको भिजामा जाने हो भने कल्चरल भिजा छ। जस्तै तपाईँहरू नेपालको पनि कुनै कुनै युनिभर्सिटीले के गर्छ भने 3 महिना अथवा 6 महिना चाहिँ युनिभर्सिटी यहाँ पढ्ने, त्यही कोरियन ल्याङ्ग्वेजै पढ्ने, थपिकै पढ्ने र 6 महिना चाहिँ उता कोरिया गएर पढ्ने, त्यस्तो पनि प्रोग्रामहरू राख्छ। यो प्रोग्रामहरू पनि छ, के जस्तै केयु समथिङ केयुले पनि राखेको छ यो प्रोग्रामहरू। तपाईँहरू वेबसाइटहरू चाहिन्छ भने म वेबसाइट दिन्छु, त्यो वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी लगभग लगभग तपाईँहरूको यो प्रोग्रामले पनि तपाईँहरू जति वर्ष ग्याप भए पनि जे भए पनि कोरिया छिर्नको लागि मात्रै भए पनि यो प्रोग्रामहरू यसरी युनिभर्सिटीहरूले पनि यस्तो प्रोग्रामहरू राखेको हुन्छ। यो हामीले एउटा सरले पनि केयुको सरले पनि भनिरहनु भएको थियो, कोही छ भने पठाइदिनु भनिरहनु भएको थियो। अब त्यस्तो छ भने तपाईँहरू पनि जाँदा हुन्छ। अहिले प्रोग्रामहरू अफरहरू आइरहेको हुन्छ कोरिया जानुको लागि। छिर्नु मात्रै ठुलो कुरो होइन कि गइसकेपछि कमाउनु पनि पऱ्यो क्या, त्यो कुरा चाहिँ रहन्छ यसरी। अनि अरू भनेको G2G, अब तपाईँले कसरी म कोरिया पुर्याइदिन्छु भनेर तपाईँ पुग्नुहुन्न। यो भनेको चाहिँ अस्ति नै कहाँ पुर्याइदियो भन्थ्यो नि, कोरिया भनेर कहाँ पुर्याइदियो भने जस्तो नि त्यो, त्यस्तै हुन्छ। तपाईँहरूले बुझ्नु पऱ्यो, government to government, government to government मात्रै हो है। वर्किङ भिजा चाहिँ अरू बाहेक जानु पाइँदैन। तपाईँहरूले अरू भनेको चाहिँ स्टुडेन्ट भिजा जानु पाइयो होइन, तपाईँहरूलाई मास्टर गर्नको लागि, ब्याचलर गर्नको लागि जानु पाइयो, कल्चरल भिजामा जानु पाइयो होइन, उहाँको संस्कृति जुन हामी KIIP किप भन्छौँ होइन, त्यो कोरियाको संस्कृतिहरूको विकास होइन, कस्तो विकास भएको छ, संस्कृति के छ, रहनसहन के छ, त्यसको बारेमा बुझ्नको लागि, त्यहाँको कल्चरहरू बुझ्नको लागि त्यो भिजाहरूमा जान पाइयो। यो जम्मै भयो। छिर्न चाहिँ कोरिया जान त्यस्तो गाह्रो होइन, तर हामी त्यहाँ गएपछि टिकेर बस्नु पर्ने हुन्छ, त्यसको लागि चाहिँ गाह्रो छ, त्यो चाहिँ गाह्रो भयो है। ल अब हामीले अर्को कोरिया भने चाहिँ अब धेरैजनाले हानगुक मात्रै भन्छ, हानगुक मात्रै होइन, कोरिया भनेको चाहिँ यो कुरा तपाईँलाई मैले बुझाउनुको लागि भए पनि लेखेको छु। कोरियालाई हानगुक मात्रै भनिन्छ हेर्नु त, नामहान पनि भन्छ, थेहान पनि भन्छ, यो स्ल्यास है बिचमा, अनि मिनगुक पनि भन्छ हेर्नु त। यसरी मिगुक मात्रै भनेको अमेरिका भयो, पछाडि मुनि नआयो भने यो चाहिँ के हो त, दक्षिण कोरिया भयो। अब हामी काम गर्न दक्षिण कोरिया जाने हो है त। हानगुक, नामहान, थेहान र मिनगुक भनेको एउटै देश हो। कुन देश रहेछ? कोरिया रहेछ। कोरिया पनि कुन कोरिया? दक्षिण कोरिया। कोरियालाई एउटा उत्तर कोरिया रहेछ जुन किम जोङ उनले चाहिँ शासन गरेको भइहाल्यो, अर्को भनेको दक्षिण कोरिया भइहाल्यो। तपाईँहरू यो कुरा हामी दक्षिण कोरिया काम गर्न जानलाई, स्टडीको जानको लागि त्यो भयो। यो उत्तर कोरिया त जानै पाइएन। ल यो कुराहरू बुझ्नु होला है त। ल यो कोरियाको चाहिँ तपाईँहरूले नामहरू सुनिराख्नु है। अब हामीले पढेको चाहिँ विशेष गरी यति हो, यति मात्रै थाहा छ, धेरैलाई यो कुराहरू थाहा छैन। तपाईँहरूले चाहिँ यो कुराहरू मैले एड गरिदिएको छु, यो खोजेर राखिदिएको छु, तपाईँहरूले हेर्नु होला। ल अर्को कुराहरू भनेको चाहिँ अर्को हाम्रो थोङथी मोरु भन्छ। थोङथी मोरु भनेको पूर्वी टिमोर भयो। अर्को हाम्रो मङ्गोल छ हेर्नु त, मङ्गोल भनेको मङ्गोलिया भइहाल्यो। अनि मियानमा भनेको छ हेर्नुहोस् त, मियानमा, मियानमा भनेको म्यानमार भनेर छ। अर्को फाङ्गुलादेशी भन्छ, यो भनेको बङ्गलादेश भनेको। अर्को फेथुनाम भन्छ, फेथुनाम भनेको भियतनाम भयो है त। भियतनामको मान्छेहरू भने फेथुनाम भन्छ, पेथु होइन कि फेथुनाम। हेर्नुहोस् त, ब सुरुमा आयो भने फ हुन्छ, फ प्लस ए फे, अनि थु नाम, फेथुनाम भनेको भियतनाम। ल यो भियतनाम देश हो। त कोही मान्छे अनु नारा सारामिका भन्न सिक्छ हामी भोलि पर्सि अलिक समयपछि। अनि छनुन फेथुनाम सारम हिमिदा, अस्ति पनि सिकेँ होइन, छनुन नेपाल सारम हिमिदा। अनि अलिकति अलि अगाडि पुगेपछि म तपाईँहरूलाई आफ्नो इन्ट्रोडक्सन दिन पनि सिकाउँछु, यो चाहिँ एडभान्स ग्रामरमा पुगेपछि है त, त्यो बेला सिकाउँछु। त्यो बेला तपाईँहरूलाई नाम लेख्न पनि सिकाउँछु, कोरियनमा कसरी नाम लेख्ने, के के गर्ने भन्ने त्यो पनि त्यही बेला सिकाउँछु मैले। ल अब अगाडि गइहालौँ, यो सारिसक्नु होला। अन्त राम्रोसँग प्रम्प्ट दिन नसक्दाखेरि एआई चलाउनु कति गाह्रो छ नि त। यहाँनिर के लेख्यो, प र लेख्यो नि त, यहाँनिर के लेख्यो यसरी। ल अब यहाँनिर केही गल्ती छ भने म सच्याइहाल्छु है, तपाईँहरूले हेर्नु होला। अर्को भनेको यो सुरीराङ्खा भन्छ, सुरीराङ्खा भनेको श्रीलङ्का, भोलि तपाईँहरू पढ्न आउँछ है। उज्बेकिस्तान, भोलि क्लास हुँदैन है, भोलि चाहिँ हाम्रो इक्जाम हुन्छ, त्यही पनि मिनिङको मात्र इक्जाम हुन्छ भोलि, तपाईँहरूले मिनिङ पढ्नु होला है त। अनि इन्डोनेसिया भन्छ, इन्डोनेसिया भनेको इन्डोनेसिया भन्छ। अर्को छुङ्गुक भने आइसक्यो, छुङ्गुक भनेको चिन भइहाल्यो। अर्को खाम्बोदिया भन्छ होइन त, खाम्बोदिया, खाम्बोदिया भनेको कम्बोडिया रहेछ हेर्नुहोस्। अर्को के छ त, खिरुगिसुसुथान, खिरुगिसुसुथान हेर्नुहोस् त, किर्गिस्तान भनेको छ यसरी। अर्को थेगुक भन्छ, थेगुक भनेको थाइल्यान्ड, यो पनि दोहोरियो। अर्को फाकिसुथान भन्छ, फाकिसुथान भनेको पाकिस्तान भइहाल्यो। अर्को फिलिपिन हेर्नु त, फिलिपिन भन्छ, फिलिपिन भनेको फिलिपिन्स भयो। अर्को लाओसु भन्छ, यो लाओसु भनेको लाओस भयो। यिनीहरू चाहिँ राओसु नगरी लाओसु नै पढ्छ यसलाई चाहिँ। यो चाहिँ अब किन पढ्यो मलाई पनि थाहा भएन, तर लाओसु नै भन्छ उनीहरूले। अब खासमा चाहिँ राओसु हुनुपर्ने, अब नियमअनुसार चाहिँ भएन है त। अर्को मालेइसिया, मालेइसिया भन्छ, यो मालेसिया भनेको चाहिँ मलेसिया भयो, मालेसिया भन्छ है त। मालेसिया, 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 मा र रे होइन कि माल्ले है, उच्चारण लेखिदिन्छु म कुनै कुनै गाह्रोहरूको। माल्ले इसिया, मालेसिया भनेको मलेसिया रहेछ। अर्को भनेको कुन रहेछ? वेगुक भनेको चाहिँ विदेश भयो, हेर्नुहोस् है विदेश। अनि नेगुक भनेको चाहिँ स्वदेश, स्वदेश भनेको आफ्नै देश हेर्नु है, नेदेश, विदेश र स्वदेश है त। विदेश वेगुक, यो वे भयो, अनि गुक भनेको वेगुक भनेको विदेश भइहाल्यो। अनि ने भनेको नेगुक भनेको चाहिँ हेर्नुहोस् त स्वदेश भयो। अब तपाईँले पछि यसको पनि पछाडि गुक छ, यसको पछाडि गुक छ, यसलाई चाहिँ एकैचोटि पढ्ने, यिनलाई चाहिँ कम्पेरिजन गरेर सँगै पढ्यो भने त्यो चाहिँ तपाईँहरूको लागि सजिलो हुन्छ। ल अलिकति हामीसँग 35 रहेछ, अलिकति मिनिङ लेखाइदिन्छु म, अनि अर्को हामी ग्रामर पढाउँ है त। ल मिनिङ लेखौँ ल, अब थोरै मिनिङ लेखाइदिन्छु। यो मिनिङ चाहिँ कस्तो भन्छ, यो सबैलाई काम लाग्ने है, यो चाहिँ एकदम महत्त्वपूर्ण मिनिङ छ, यो महत्त्वपूर्ण मिनिङहरू म तपाईँहरूलाई लेखिदिन्छु। ल भट्टाभट्टी लेखौँ ल, हामी 10 मिनट मात्रै लेख्छौँ, धेरै लेख्दैनौँ, अनि ग्रामर पढिहाल्छौँ। ल ग्रामर म आज कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्न सिकाउँदैछु। हिजोको जम्मै मिलाउनु भएको छ तपाईँहरूले। लगभग लगभग मैले के बुझेँ भने तपाईँहरूले बुझ्नु भएको रहेछ भनेर बुझेँ मैले। ल सिगे भन्छ। ल महत्त्वपूर्ण मिनिङ भनेर लेख्नु होला, महत्त्वपूर्ण शब्द भनेर लेख्नु होला। ल शब्द भनेको यो धेरै प्रयोग हुने भएर महत्त्वपूर्ण माने है त। सिगे भन्छ, के भन्छ? सिगे भन्छ। सिगे भने के होला? घडी है। यो प्रयोगमा आइरहने भएको भएर मैले तपाईँहरूलाई यो देखाइदिएँ है त। सिगे, सिगे भनेको घडी है त। अनि क्यामेरालाई के हुन्छ भने खामेरा, खामेरा पनि भन्छ, अर्को साजिनगी पनि भन्छ। हेर्नुहोस् त, यो भनेको चाहिँ क्यामेरा, क्यामेरा। साजिन भनेको फोटो भयो, अनि त्यो गी भनेको चाहिँ मेसिन भयो, फोटो खिच्ने मेसिन भएर साजिनगी भने है त, साजिनगी। अर्को खामेरा। अर्को साजिन भनेको के हेर्नुहोस् है, साजिन भनेको फोटो, साजिन भनेको फोटो, त्यसको पछाडिपट्टि गी जोडेको हेर्नु त फोटो। अर्को हेर्नुहोस् त, अलिक मोटो लेखौँ सहिलो हुन्छ तपाईँहरूलाई नि। ल अर्को हेर्नुहोस् त, ल सार्नुहोस् ल भटाभटी। अर्को भनेको सिनमुन होइन कि यसलाई धेरैले सिनमुन गर्छ, सिनमुन भन्दा नि यसको सही उच्चारण चाहिँ के हुन्छ भने हेर्नुहोस् त, न पछाडि म आयो भने सिममुन हुन्छ है, सी आदि म अनि मुन, सिममुन, खासमा चाहिँ सिममुन है त, सिममुन भन्छ। सिममुन भनेको चाहिँ पत्रिका, पत्रिका। तपाईँहरूले चाहिँ हामीले चाहिँ सिनमुन भनेर पढिरहेको छौँ, तर यसको वास्तविकमा उच्चारणको नियमलाई आधार मान्ने हो भने चाहिँ सिनमुन भनेको चाहिँ मिस्टेक भयो भन्न खोजेँ होइन, ठिकै छ। अब हामीले बोलीचाली पढ्दाखेरि सिनमुनै गरेर पढ्छौँ, तर रुललाई चाहिँ अप्लाई गरेर उच्चारण गर्ने हो भने यसको उच्चारण सिनमुन होइन, खाइ सही उच्चारण चाहिँ हाम्रो के हुन्छ हेर्नुहोस् त, सिममुन। ए हो ल हेर्नुहोस्, सिनमुन भन्न सजिलो भयो कि, सिनमुन भन्न सजिलो भयो कि तपाईँहरूलाई है त, सिममुन गर्न सजिलो भयो। हेर्नुहोस् त, यनुम किन बनाएको रहेछ हेर्नु त, किन बनाएको रहेछ ल हेर्नुहोस्, जिब्रोको उच्चारणको लागि सजिलो होस् भनेर यनुम बनाएको। यो कुरा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यनुम बनाउनुको कारणै यही हो। त्यसैले तपाईँहरूले यनुम चाहिँ म पढ्दिनँ भन्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ कि उच्चारण गर्नलाई। यनुम पढ्नुभयो, यनुमलाई अप्लाई गर्नुभयो भने सजिलो हुन्छ उच्चारण गर्नलाई। अनि यनुम नै अन्तिम विधि हो, उच्चारणको अन्तिम विधि भनेको यनुम हो। यनुम भने के भनेर सोध्नुभयो भने यनुम भनेको नेपालीमा विशेष उच्चारण विधि यानि कि संयुक्त उच्चारण विधि भनेको। यहाँ मुनिपट्टि झुन्डेर आएको अक्षर र यसको लगत्तै पछाडिपट्टि आउने अक्षरको उच्चारण चाहिँ के हुन्छ भनेर पढ्ने चाहिँ नियमलाई चाहिँ यनुम भन्छौँ, विशेष उच्चारण विधि भनेर भन्छौँ। ल अर्को भनेको हाम्रो छाप्ची भने, छापजी होइन, यसलाई चाहिँ ची पढ्ने, छाप्ची गर्ने है त, छापजी नगरिकन यसलाई छाप्ची गर्ने। छाप्ची भनेको म्यागजिन, पत्रिका है त। ल हेर्नु त, म्यागजिन भन्छ, म्यागजिन। यसलाई के पढ्ने रे, धेरैले छाप्ची गरेर, जी होइन। अब मुनिपट्टि ब आयो भने कसरी ची भयो यो पनि बुझाइदिन्छु ल, हामी बरु थोरै पढौँ, बुझेर पढौँ। यहाँ छ ज सुरुमा आयो भने छ हुन्छ, छमा पछाडिपट्टि आ आयो भने छा भयो, मुनिपट्टि ब आयो भने प भयो। यतिलाई मैले पढ्नुहोस् भनेर तपाईँहरूलाई भनेँ भने यसको उच्चारण छाप हुन्छ। तर यसको लगत्तै पछाडिपट्टि ज आयो भने अब जलाई हामीले च पढ्नुपर्छ। यो किन यस्तो गरेको होला भन्दाखेरि तपाईँहरूलाई मैले एउटा रुल भनेको थिएँ। त्यो रुल चाहिँ के त भन्दाखेरि मुनिपट्टि चाहिँ के अक्षर रे, ग सम्झिनुहोस् त, द सम्झिनुहोस्, ब, अहिले यति सम्झिनुहुन्छ। यी अक्षरहरू मुनिपट्टि झुन्डेर आयो भने यसको लगत्तै पछाडिपट्टि जेसुकै अक्षर आओस्, जेसुकै आओस्, त्यो अक्षरलाई चाहिँ जहिले पनि के पढ्नुपर्छ, कडा पढ्नुपर्छ। ल हेर्नुहोस्, अब कडा अक्षर कसरी पढ्ने त भन्दाखेरि ग को कडा के हुन्छ ल हेर्नुहोस् त, तपाईँहरू सबैलाई थाहा छ, क हुन्छ ल हेर्नुहोस्। अनि द को के हुन्छ? त हुन्छ ल हेर्नुहोस्। अनि ब को के हुन्छ? प हुन्छ ल हेर्नुहोस्। भनेपछि ज को के हुन्छ? च हुन्छ ल हेर्नुहोस्, च भयो। यो जलाई चाहिँ अब च भनेर पढ्ने कसलाई हेर्नुहोस् त, यो जलाई अब हामी के पढ्छौँ? च पढ्छौँ। अनि यसको पछाडिपट्टि त इ त बाँकी नै छ नि, हेर्नु न, इ बाँकी नै छ। अब भनेपछि च प्लस इ गरेर ची गरेर पढ्ने यसरी हेर्नुहोस्। अब हामीले यसलाई छाप जी होइन कि छाप ची गर्ने, के गर्ने? छाप ची गर्ने है त। उच्चारण पनि लेखिदिन्छु म, यसलाई हामीले छाप ची गरेर उच्चारण गर्ने है त। यो भयो भने सही हुन्छ। तपाईँहरूले यो नियमलाई चाहिँ बिर्सिनु भएन है। खासमा ग द ब मुनिपट्टि अक्षर जुनेर आयो भने त्यसको लगत्तै पछाडि यानि कि ठिक पछाडिपट्टि आउने अक्षरलाई जहिले पनि हामीले कडा स्वरमा उच्चारण गर्नुपर्छ। त्यही भएर तपाईँहरूले यहाँ हेर्नुहोस् त, यसलाई हामीले के गरेर हेर्नुहोस् न, यसलाई हामीले हाग्यो गरेर उच्चारण गर्न पनि पाइन्थ्यो। हेर्नुहोस् त के गर्न पाइन्थ्यो अरे, मुनिपट्टि ग आयो भने क हुन्छ, पछाडिपट्टि ग र यो ग्यो हुन्थ्यो हेर्नुहोस्। तर अब यो मुनिपट्टि ग द ब मध्ये ग झुनेर आएको छ भने पछाडिपट्टि आएको अक्षरलाई कडा पढ्नु पर्यो। ग को कडा के हुन्छ? क हुन्छ होइन त। त्यही भएर गलाई के पढ्यो त? क पढ्यो। हाक्यो हाक्यो, पछाडिकोलाई कडा स्वरमा उच्चारण गर्नु पर्यो। यो नै हाम्रो चाहिँ उच्चारणको विधि भने यही हो है त। ल छाप्ची गर्ने। त्यसै गरेर धेरै नलेखौँला, 10वटा चाहिँ लेखौँला है। ल खाबाङ भन्छ हेर्नुहोस् त, यो खाबाङ भन्छ, खाबाङ भनेको झोला लेखाइसकेको छु, यो सजिलो छ। अर्को हाम्रो छेक भन्छ हेर्नुहोस् त, छेक भन्छ। यो छेक भनेको चाहिँ के त भन्दाखेरि किताब। अब यही किताबकोबाट तपाईँहरूले अगाडिपट्टि यसरी खोङ राखिदियो भने हेर्नुहोस् त, यसरी खोङ राखिदियो भने खोङ अनि छेक राखिदियो भने हेर्नुहोस् है, खोङ छेक भनेको कपी अथवा नोट कपी भयो, नोट कपी हेर्नुहोस् है। यसको अगाडि खोङ राखिदियो भने, यति राखिदियो भने यो र जहिले पनि सँगै कण्ठ गर्ने। खोङ छेक भन्छ, खोङ छेक भनेको कापी है त। ल कापी भयो, ल हेर्नुहोस्। अब त्यसै गरेर यो र सँगै पढ्नु है, जहिले पनि सँगै पढ्नु। ल छेक पढ्नु, छेकको अगाडि खोङ राखिदियो भने के हुन्छ भने पढ्नुहोस्। यसरी पनि तपाईँहरूलाई छिटो याद हुन सक्छ। अर्को हाम्रो यनफिल छ हेर्नुहोस् त, ए य यनफिल भन्छ। यनफिल भनेको के भयो? यनफिल भनेको चाहिँ हाम्रो सिसा कलम, पेन्सिल भने है त, सिसा कलम भन्छ, अथवा हामीले इङ्ग्लिसबाट भन्ने हो भने पेन्सिल भन्छौँ होइन त। नेपालीबाट सिसा कलम, इङ्ग्लिसबाट पेन्सिल भन्छौँ। ल हेर्नुहोस्, एनफिल भनेको पेन्सिल भयो। त्यसै गरेर एउटा लेखिदिन्छु हेर्नुहोस् त, ल यल अनि सोही हुन्छ हेर्नुहोस् त। यल सोही भनेको चाहिँ चाबी, साँचो, चाबी भने पनि साँचो भने पनि, साँचो भनेको साँचो कुरा होइन कि साँचो क्या, चाबीको तालचा साँचोलाई हामीले यल सोही भनेर भन्छौँ है त। यल सोही, यो कसरी सोही भने जहिले यसलाई यो कन्सोनेन्ट भयो अनि यो के भयो त ओ र इ के भयो भवेल भयो। हेर्नुहोस् यो कन्सोनेन्ट र यो भवेल लिएर उच्चारण गर्नुपर्छ, त्यही भएर सोही भयो। यल सोही भनेको चाहिँ चाबी अथवा साँचो भयो। ल यति मात्रै पढ्ने, धेरै नपढ्ने। मैले तपाईँहरूलाई अघि नै पनि के जानकारी गराएँ भने भोलि हाम्रो क्लास हुँदैन, भोलि 7 बजे म तपाईँहरूलाई वर्ड मिनिङको मात्र लिङ्क पठाइदिन्छु। आजसम्म पढेको वर्ड मिनिङहरू बाहिर दिन्न म, यहीँबाट पढाएका मात्रै वर्ड मिनिङको तपाईँहरूलाई म लिङ्क पठाइदिन्छु। त्यो लिङ्कलाई क्लिक गरेर तपाईँहरूले इक्जाम दिनुहोला। होइन म इक्जाम दिन्न भन्ने पनि पाइन्छ, तर पछि पछि मैले पढाएको बुझिएन, मैले जानिनँ भनेर मलाई चाहिँ त्यो गुनासो नगर्नुहोला। म लिन सक्दिनँ तपाईँहरूको जिम्मा त्यस्तो भयो भने, किनभने तपाईँहरूले नै गर्नुपर्छ भनेर चाहिँ। त्यही भएर मैले तपाईँहरूलाई मेरो जिम्मा भनेको 50% मात्रै ल्याएको छु, 50% तपाईँलाई ल्याएको छु। अब 50% तपाईँले आफ्नो दायित्व पुरा गर्ने कि नगर्ने त्यो तपाईँमा डिपेन्ड रहन्छ। अनि तपाईँले 50% दायित्व पुरा गर्नु मैले पनि गर्छु, तपाईँले गर्नु भएन भने म पनि गर्दिनँ। यो मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको कुरा हो र मैले मात्रै तपाईँहरूलाई राम्रो गराइदिन सक्दिनँ, यो कुरा तपाईँहरूलाई मैले बारम्बार भन्दै आइरहेको छु। र राम्रो हुनु छ भने तपाईँको पनि ठुलो हात रहन्छ। भोलि तपाईँ सफल हुनुभयो भने म गर्व गरेर छाती फुलाउँदिनँ। किन फुलाउँदिनँ भने तपाईँको सफलताको लागि तपाईँले मिहिनेत गर्नुभएको छ क्या। मैले तपाईँलाई एउटा राम्रो गाइड गरिदिएको, त्यो गाइडलाई चाहिँ म मेरो गाइडनेस चाहिँ राम्रो रहेछ भनेर म त्यसमा चाहिँ बरु होइन आफूले आफूलाई गरौँला, तर मिहिनेत गर्ने तपाईँहरूले हो नि त होइन। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नु पर्यो। ल अब हामी जाउँ ग्रामरतर्फ। लेक्चर सर पढिदिनु पर्छ भने पढ्न भ्याइँदैन, तपाईँहरूले घरमा पढ्नु होला है त। यो म पनि यसो हेरिदिन्छु। ल सिग्गे के पढ्ने? सिग्गे हेर्नुहोस् त, सी ग प्लस ए गे, सिग्गे पढ्ने। यसरी होइन है, सी अनि गे ए यस्तो होइन। यो किन भएन भने यहाँ हेर्नुहोस् त, दुईवटा धर्को आयो भने के हुन्छ? दुईवटा धर्को आयो भने यसरी दुईवटा धर्को आयो भने य हुन्छ, एउटा मात्रै धर्को आयो भने ए हुन्छ भनेर मैले तपाईँलाई टेक्निक सिकाएको थियो। त्यो टेक्निक यहाँ पनि काम लाग्छ, हेर्नु त, सबैतिर काम लाग्छ। त्यही भएर यसलाई हामीले सिग्गे नगरिकन सिक्के है त, यो हुन्छ। ल अनि सिग्गे भरिहरू अनि खा मेरा पढ्न आइहाल्छ। तपाईँहरू समस्या छ भने मलाई मेसेज गर्ने है त। साजिन गी भइहाल्यो। साजिन भनेको फोटो, यसलाई र यसलाई एकैचोटि पढ्नुहोस् तपाईँहरूले। कसलाई भने यो साजिनगी र साजिनलाई कम्पेरिजन गरेर पढ्ने है। यो पढ्ने, यो आएपछि मात्रै तपाईँहरूले यो आउँछ क्या। यो साजिन भनेर लेखेको छ हेर्नु त, अनि यो साजिनको पछाडि गी मात्रै थपेको छ यसरी। हेर्नुहोस्, मिनिङ पढ्दाखेरि हामीले यो अप्लाई पनि गराउँछु तपाईँहरूलाई म। टुक्र्याएर पढ्ने विधि पनि छ, हामी त्यो पनि अप्लाई गराउँछु म तपाईँहरूलाई। ल, अब हामी अगाडि जाउँ। ल, यो तपाईँहरूले पढ्नु, यसलाई हामी सिनमुन होइन कि सही उच्चारण सिममुन, सिममुन। तर तपाईँहरूले सिनमुन भन्छु भने पनि मिस्टेक हुँदैन है। तर भन्न चाहिँ म सिनमुन नगरिकन सिममुन गर्नु भन्छु यसरी। अब धेरैले सिनमुन नै भन्छ, यसलाई सिनमुन होइन, यसको उच्चारण सिममुन भयो। किन भयो भने न पछाडि म आयो भने के हुन्छ, यन्नुमा गएर विशेष उच्चारण विधिमा गएर यो रुललाई तपाईँहरूले खोजेर हेर्नु होला। यो छापजी होइन, यसलाई हामी धेरैले यसरी छापजी गरेर उच्चारण गरेको छ, यो छापजी होइन, यो छापची हो। यसको मैले बनाएको छु, तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ, एडिट मात्रै गर्न भ्याएको, तपाईँहरूलाई मैले यसको चाहिँ के बनाएको थियो, नोटै बनाइसकेको थिएँ होइन त, नोट बनाएको थिएँ मैले, तर यसको चाहिँ एडिट गर्न नभएर तपाईँहरूलाई दिन पाएको छैन मैले उच्चारणको। ल, अब हामी ग्रामरतर्फ गइहालौँ। म धेरै बेर पढाउँदिनँ, 8 बजेको पनि मैले क्लास सुरु गरेको छु है। त्यो भएको भएर चाहिँ तपाईँहरू पनि 8 बजेकोमा कोही बस्न चाहने छ भने मलाई सम्पर्क गर्नुहोला। मैले त्यो नोट खोजिनँ, यहीँबाट पढाइदिन्छु ल। आज नोट खोजिनँ मैले, तपाईँहरू यहाँबाट हेर्नु ल। 8 बजे पनि अब सुरुदेखि गर्दैछु। तपाईँहरू चाहिँ कन्फ्युजन हुन्छ भने आज डबल भवेल सिङ्गल भवेल सिकाउँछु होला सायद, त्यसमा तपाईँहरू आउनु होला। मैले हिजो तपाईँहरूलाई कन्सोनेन्ट सिकाएको थिएँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ल, हिजोको जम्मैजनाले मिलाइसक्नु भएको छ हिजोको है होमवर्क मैले चेक गराइदिनँ है त। आज म तपाईँहरूलाई अर्कै कुराहरू पढाउँछु, अब अलिकति स्पिड बढाउँछु हिजो अस्तिको भन्दा, तपाईँहरूले पनि यसमा अलिकति ध्यान दिनु होला। आज हामी के पढ्छौँ भने नाउन अथवा प्रोनाउनसँग, टपिक सार्नुहोस् त, नाउन अथवा प्रोनाउनसँग तपाईँको ए आयो भने यसको अर्थ नेपालीमा के रहन्छ, यसको अर्थ चाहिँ के रहन्छ, डट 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 अनि मा रहन्छ। भनेको मतलब के त भन्दाखेरि ए को अर्थ चाहिँ मा हो। कुन कन्डिसनमा भने जब तपाईँको यो नाउन अथवा प्रोनाउनसँग ए आयो भने, अरू बेला पनि तपाईँको यसको अर्थ चाहिँ मा नै हुन्छ, बुझ्नु है। ए को अर्थ चाहिँ के भयो त, यसको अर्थ चाहिँ हाम्रो मा भन्ने अर्थ लाग्यो। अब यो कहाँ प्रयोग हुन्छ त भन्दाखेरि यो चाहिँ विशेष गरेर ठाउँ र समय दुवै ठाउँमा प्रयोग हुन्छ। ठाउँ र समयमा प्रयोग हुन्छ होइन त। ठाउँ र समयमा यसको चाहिँ विशेष गरेर प्रयोग गरिन्छ। कसलाई? यो एलाई। हेर्नुहोस् है, बुझ्नु होला। अब तपाईँहरूलाई म यो र ए र ए स पढाइसकेपछि तपाईँहरूलाई एकदमै झुक्क्याउने ग्रामर पनि हो यो ए, अनि यसको पछाडि ए स भन्ने हुन्छ, यसको अर्थ पनि एउटै हुन्छ, तर यी दुईटामा के फरक छ भनेर जान्नै पर्छ। तपाईँहरू पछि गएर जानेर हुँदैन, अहिले जान्नुपर्छ। योसँग म तपाईँहरूलाई अब एउटा सानो फोगी देखाइदिन्छु अनि गर्ने तपाईँहरूले है त। एउटा सानो फोगी हेरौँ, उदाहरण हेरौँ अनि त्यसपछि गरौँ। जस्तै आज म तपाईँहरूलाई के सिकाउँदैछु भने यो क्लासमा कोरियनलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने भनेर सिकाउँदैछु है। कोरियनलाई नेपालीमा कसरी ट्रान्सलेट, जुन इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, यो कुरा तपाईँहरूलाई मैले आज सिकाउँदैछु र हिजो पनि सिकाएको थियो। तपाईँहरू सबैजनाले कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुभयो। यो मैले तपाईँहरूले गरेर सबैजनाले पठाउनु पनि भएको छ ग्रुपमा, त्यही भएर यो मिल्या भएर मैले हिजोको कुराहरूलाई मैले गराइदिनँ है त। ल, अब कसैले होमवर्क नगर्ने साथीहरूले, अब जसले होमवर्क गर्नु भएको छैन त्यसले चाहिँ मैले होमवर्क गरेको छैन मोमो भनेर सम्झिनु होला है। अब चिकन मोमो सम्झे पनि हुन्छ, बफ मोमो सम्झे पनि हुन्छ, सम्झिनु होला। तर होमवर्क नगर्ने साथीहरूले छाती फुलाएर गर्व गरेर मैले होमवर्क गरिनँ भनेर तपाईँहरूले चाहिँ छाती फुलाउनु होला, किनभने अब होमवर्क नगरेलाई भने गर्नेले त गरिहाल्नुभयो, होमवर्क नगर्ने चाहिँ छाती फुलाएर तपाईँहरूले चाहिँ आफूले आफूलाई गर्व गर्नु होला, किनभने मैले आफूले आफूलाई ठगेँ, मैले केही भने पनि सिक्नको लागि पछि परेँ भनेर गर्व गर्नु होला। ल, अब आज म तपाईँहरूलाई दिँदैछु, हेर्नुहोस् त, छनन्, ल हेर्नुहोस् है, आज म नयाँ कुरा सिकाउँछु एउटा। ल, छनन् मिगुक अनि ए गर्दाखेरि धेरैले यसलाई मिगुक ए गरेर उच्चारण गर्छ, यसरी मिगुक ए गरेर उच्चारण गर्न पाइँदैन, यसरी नगर्नु होला है त। छनन् मिगुक ए गरेर उच्चारण गर्ने बानी छ हाम्रो चाहिँ। अनि त्यही त खायो, ल हेर्नुहोस्, खायो, खायो भन्दा नि खाम्निदा भनौँ, यो खायोको सिकाएको छैन, यो खाम्निदा भन्नु र खायो भन्नु एउटै हो है। यो चाहिँ फर्मल, यो चाहिँ इन्फर्मल। यो टेन्समा पुगेपछि यसको डिफ्रेन्सहरू सिकाउँछु म, अहिले नसिकाउँ, नभएको टाउको नदुखाउँ हामी। ल, अब हामी के गर्छौँ भने यसरी तपाईँ चाहिँ बाटा हिँडिरहनु भएको थियो अथवा काहीँ तपाईँले कापीमा यसरी कोरियनमा अक्षर लेखेको देख्नुभयो, अब तपाईँलाई के जिज्ञासा लाग्छ भने यो अक्षर नेपालीमा के लेखेको होला, के भनेको होला भनेर जिज्ञासा लाग्न सक्छ। अब के लेखेको के भनेको भनेर पत्ता लगाउन सक्छौँ। ल हेर्नुहोस् त, कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि यो कुराहरू क्राइटेरियाहरू पुरा गर्नु पऱ्यो। ल हेर्नुहोस्, पहिला सुरुमा के गर्नु पऱ्यो भने तपाईँलाई कोरियनलाई नेपालीमा, कोरियन टु नेपालीमा ट्रान्सलेट गर्दाखेरि अलिकति थोरै मात्रै दिएँ है मैले तपाईँलाई, कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि तपाईँहरूले सबैभन्दा पहिला सुरुमा चाहिँ तपाईँहरूलाई वर्ड मिनिङ आउनुपर्छ। ल हेर्नुहोस्, वर्ड मिनिङ जान्नुपर्छ यसरी। अर्को भनेको तपाईँले के जान्नुपर्छ, ग्रामर जान्नुपर्छ। ल हेर्नुहोस्, अनि ग्रामर जान्नुपर्छ। अर्को भनेको तपाईँले युज अफ कन्डिसन जान्नु, युज जान्नुपर्छ। युज भनेको अब कुन ठाउँमा कसरी प्रयोग गर्ने भनेर यसको युज जान्नुपर्छ। यति कुराहरू जान्यो भने तपाईँहरूलाई चाहिँ यो ट्रान्सलेट गर्न आउँछ, केही गाह्रो छैन, बुझ्नुभयो नि। तपाईँहरूले चाहिँ ग्रामर जान्नुभयो, वर्ड मिनिङ जान्नुभयो, युज जान्नु। अब तपाईँहरूलाई के समस्या छ भने तपाईँहरूले मैले पढाएको कुरा पनि बुझिरहनु भएको छ होइन, तपाईँ सबै ठिक छ, तर तपाईँहरूलाई अब वर्ड मिनिङमा समस्या भइरहेको छ। वर्ड मिनिङ आयो भने तपाईँलाई के लागेको छ भने मनमा वर्ड मिनिङ मैले जाने भने चाहिँ जम्मै जान्छु होला मैले कोरियन भाषा, अब कोरियन भनेको चाहिँ त्यस्तो गाह्रो होइन भने तपाईँलाई फिल हुन्छ, तर होइन। त्यसपछि तपाईँलाई ग्रामरमा पुग्छ। अब वर्ड मिनिङ पनि अलिअलि गर्न सक्नुहुन्छ, अनि ग्रामर जानिसकेपछि होइन रहेछ है, ट्रान्सलेट गर्नतिर जानुपर्छ, युज जान्नुहुन्छ, डिफ्रेन्सतिर पनि जानुपर्छ। के डिफ्रेन्स छ भने त्यो डिफ्रेन्सतिर जानु भनेको लजिकतिर पनि जानुहुन्छ। गर्दा गर्दा तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ भन्नुहुन्छ। त्यसरी हामी धेरै गरिरहनु पर्दैन, जम्मै सिकाउँछु म तपाईँलाई, स्टेप बाई स्टेप जम्मै कुरा सिकाउँछु, केही कुराको चिन्ता लिनु परेन। म तपाईँलाई डिपमा पुगेर सबै कुराहरू कन्सेप्ट क्लियर गराइदिन्छु। मैले पहिले भनिसकेको छु, म तपाईँको टिचर होइन, म तपाईँको मोनिटेटर हो, के अरे तपाईँको एउटा चाहिँ के भन्छ त्यसलाई, मोनिटर अथवा एउटा मध्यस्थकर्ता भन्छ दुई होइन, तपाईँहरूलाई चाहिँ केही बाटो देखाइदिने एउटा चाहिँ मेन्टर हो क्या म चाहिँ। विशेष गरी तपाईँको मेन्टरको रूपमा काम गरिरहेको छु। म टिचर भयो भने सर र नाउन अथवा प्रोनाउनको बारेमा हुन्थ्यो भने सर र पढाउँथेँ, सर र अगाडि बढाउँथेँ, तपाईँहरूलाई म बुझाउँथेँ जाने सिद्धिन्थ्यो। तर मेन्टरले के गर्यो, तपाईँहरूलाई बाटो देखाइदियो, गल्ती यहाँनिर भयो भने यसरी करेक्सन गर्नुपर्छ, गल्ती यहाँ नगर्नुहोस् भनेर तपाईँहरूलाई मैले बाटो देखाइदिएर काम गरेँ। हेर्नुहोस्, अब छ भनेको के हो भने त भन्नुहोस् त, छ भनेको यसलाई पढ्दाखेरि कसरी पढिन्छ यो पहिला लेखौँ। छ नुन गरेर पढ्ने है त। छ नुन भनेको अब तपाईँहरूले के छ, छ नुन मिगुक ए होइन कि मिगुगे गर्ने, के गर्ने, मिगुगे, मिगुक ए भन्ने ग पछाडि गएर ए भयो मिगुगे। अनि यसलाई के पढ्ने, यसलाई हेर्नुहोस् त, छ नुन मिगुगे खाप्निदा हो त होइन, छनुन मिगुगे खाम्निदा। तपाईँहरूले एकचोटि बोल्न सिकिसकेपछि त्यसलाई स्पिड बढाउने है, छनुन मिगुगे खाम्निदा गरेर नबस्ने, छनुन मिगुगे खाम्निदा गर्ने यसरी तपाईँले जानु पऱ्यो। अब यो भने के त भन्दा ट्रान्सलेट गर्नु पऱ्यो हेर्नुहोस् त। अब ट्रान्सलेट गर्ने क्रममा यो भनेको के रहेछ त हेर्नुहोस्, हेर्नुहोस् त, छ भनेको म, नुन भनेको चाहिँ, म चाहिँ, हेर्नुहोस् है। अब वर्ड मिनिङ आएपछि पुगिहालेँ। मिगुक भनेको कोरिया, सरी मिगुक भनेको अमेरिका होइन त, अमेरिका हो। अनि त्यस पछाडि ए भनेको मा भयो। अनि खाम्निदा भनेको के हो त, यो पहिले सिकाएको मैले कारण यो रहेछ। यसले हेर्नुहोस्, मैले तपाईँलाई होमवर्क गरेर पठाउनु भनेको यो कुरा कसैले पनि होमवर्क गरेर पठाएन, दुई तिनजनाले बाहेक तपाईँहरूले होमवर्क गरेरै पठाउनु भएन क्या। अब तपाईँहरू समस्या यहाँनिर पऱ्यो नि त। मैले त्यही भएर पहिला तपाईँलाई के भन्थ्यो भने कोरियन भाषा सिक्ने हो भने सुरुदेखि नै टाउको सिक्यो भने होइन, घाँटी यो गर्दन जम्मै गरेर सिक्नुपर्छ बिस्तारै सबै कुराहरू। जब तपाईँले अगाडिको कुराहरू जान्नुहुन्छ नि पछाडिको कुरा जान्नु मुस्किल पर्छ भनेर मैले पहिले भनेको थिएँ। अब हो कि होइन रहेछ तपाईँले अहिले प्रमाणित गरिसक्नुभयो भने हेर्नुहोस्। अब खाम्निदा भनेको के त, जान्छु हेर्नुहोस्। अब मेन कुरो के त भन्दाखेरि, तपाईँले ट्रान्सलेट गर्दाखेरि चाहिँ अब धेरैजना झुक्किने कुरा के त भन्दाखेरि, मैले अस्ति तपाईँलाई एउटा सानो कुरा लेखाएको थियो। के कुरा लेखाएको थिएँ भने पार्टिकलले कोरियनलाई नेपालीमा, हेर्नुहोस् है, अस्ति यो कुरा लेखाएको थिएँ, कोरियनलाई तपाईँको कापीमा लेखी हेर्नु होला, कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि यो धेरैले थाहा छैन है यो कुरा, ट्रान्सलेट गर्दा कहिले काहीँ अर्थ नदिन सक्छ, कहिले काहीँ है त, कहिले काहीँ लेखा छैन लेख्नु होला है, कहिले काहीँ पार्टिकलले अर्थ नदिन सक्छ, अर्थ नदिन सक्छ, त्यस्तो बेलामा पार्टिकललाई हटाइदिए पनि हुन्छ। हेर्नुहोस्, पार्टिकललाई नलगाउने, हेर्नुहोस् नलगाउने, अर्थ दिएन भने नलगाउने। ल हेर्नुहोस्, अब यो कुरो चाहिँ इम्पोर्टेन्ट भयो क्या ट्रान्सलेट गर्दाखेरि। यतिले गर्दा यति कुराहरूलाई तपाईँले क्लियर रूपमा बुझ्दाखेरि ट्रान्सलेट गरेको कुरा पनि तपाईँहरूले बिगार्नुहुन्छ। जहाँसम्म बिगार्ने भनेको एकदमै महत्त्वपूर्ण पार्ट हो भनेको तपाईँको यो ट्रान्सलेट हो। यसलाई तपाईँहरूले एकदमै इम्पोर्टेन्टसँग बुझ्नुपर्छ। ल हेर्नुहोस्, यो भनेको के भन्दाखेरि कोरियनलाई नेपालीमा ट्रान्सलेट, यो कोरियन अक्षर हो। अब यसलाई मैले नेपालीमा ट्रान्सलेट गर्दाखेरि म चाहिँ अमेरिकामा जान्छु भनिरहनु पर्दैन क्या, यसको सजिलो ट्रान्सलेट छ नि, यो चाहिँलाई हटाइदिउँ भनेको क्या। अब चाहिँ म चाहिँ भने चाहिँ ममा अमेरिका जान्छु भन्ने मात्रै भयो भने अझ राम्रो हुन्छ। ल म अमेरिका जान्छु, ल हेर्नुहोस् अमेरिकामा भनिरहनु पऱ्यो नि, अमेरिका जान्छु हो। ल हेर्नुहोस्, अब हामीले नेपालीमा सुन्दाखेरि यसरी म चाहिँ अमेरिकामा जान्छु भनेर भन्नुभन्दा पनि म अमेरिका जान्छु, यो चाहिँ हाम्रो चाहिँ राम्रो सुन्यो नि त नेपाली भाषामा, होइन त हो। यसरी चाहिँ ट्रान्सलेट गर्नु भने सहिलो हुन्छ होइन।
तपाईँले अब यहाँनिर म चाहिँ अमेरिकामा जान्छुलाई चाहिँ म अमेरिकामा जान्छु यसरी बनाए पनि भयो, यो गरे पनि हुन्छ। भनेपछि यहाँनिर चाहिँ मैले हटाइदिएँ नि, यो चाहिँलाई किन हटाइदिएँ मैले भन्दाखेरि यसले नेपालीमा ट्रान्सलेट गर्दाखेरि अर्थ दिएन। यस्तो कन्डिसनमा कहिलेकाहीँ अर्थ दिएन भने यो चाहिँलाई चाहिँ मुनिपट्टि राखिरहनु पर्दैन, यो मालाई चाहिँ नेपालीमा होइन यसरी मारा यहाँ मुनिपट्टि राखिरहनु पर्दैन भनेको यो कुरा इम्पोर्टेन्ट छ है, तपाईँले बुझ्नुपर्छ। यो कुरा तपाईँलाई कति बेला रियलाइज हुन्छ भने जब तपाईँले कोरियनका क्वेसनहरूलाई सल्भ गर्न थाल्नुहुन्छ नि, हो त्यतिखेर गएर तपाईँलाई रियलाइज हुन्छ यो कुराहरू, त्यतिखेर तपाईँलाई चाहिन्छ है त। ल ल तपाईँहरूलाई अब म होमवर्क दिन्छु, तपाईँहरूले होमवर्क गरेर हाल्नु पऱ्यो उसमा हाल्नु है। अब होमवर्क नगर्नेहरूलाई मैले केही पनि भन्दिनँ, किनभने पढ्ने मन छैन भने मैले किन तपाईँहरूलाई जबरजस्ती गर्ने। अब गर्नु जति जबरजस्ती गरिसक्यो, 25 दिनसम्म ननस्टप रूपमा होमवर्क गर्नुपर्छ होमवर्क गर्नुपर्छ भन्दा भन्दै होइन म थाकिसकेँ। ल म अमेरिका जान्छु, छनुन मिगुगे अमेरिका जान्छु। तर हाम्रो कस्तो नेपाली कोरियनमा ट्रान्सलेट गर्ने बेला चाहिँ हाम्रो कस्तो बानी छ भने म अमेरिका जान्छु भन्न पाइँदैन। तपाईँले के भन्नुपर्छ, म चाहिँ यसरी अमेरिकामा यो थप्नुपर्छ, अमेरिकामा जान्छु भनेर। यो किन यस्तो गरेको भन्ने कुरा तपाईँहरूलाई सिकाउनु म पछि सिकाइहाल्छु, यसको बारेमा सिकाउँछु है। यो अहिले हामी यो सिकौँ अनि त्यो सिकाउँला ल। अर्को तपाईँलाई होमवर्क गरौँ ल। ल होमवर्क तपाईँहरूको लागि होमवर्क सारौँ भट्टाभट्टी। अनि 8 बजीदेखिको क्लासमा को को बस्न इच्छुक हुनुहुन्छ तपाईँहरू मलाई म्यासेज गर्नु होला, म लिङ्क पठाइदिन्छु, नयाँ आयो हुन्छ है, त्यही ग्रुपमा पठाइदिन्छु। आज हामी भवेल पढ्दैछौँ ल। अब तपाईँहरूले के गर्नु पऱ्यो भने ल छिङ्गुनुन, ल छिङ्गुनुन हेर्दै सार्ने होइन है तपाईँहरूले, यहाँ छिन्गुनुन भन्ने पढ्ने अनि कापमा यसरी सार्ने, यसरी छिङ्गु यसरी लेख्ने प्र्याक्टिस गर्ने। हाम्रो बानी कसो नि छ, माथि टुप्पी तान्यो, त्यसो यस्तो गऱ्यो, मुनिपट्टि नलेख्यो ग उ अनि यसरी लेख्नु भयो। यो नगर्नु, यो गल्ती हटाइहाल्नुहोस्। यो तपाईँहरूमा गल्ती छ भने यो गल्ती हटाउनुहोस्, यसले गर्दा तपाईँहरूलाई डिस्ट्र्याक्ट भइरहेको हुन्छ है। छिन्गुनुन भनेर पढ्ने, तपाईँहरूले लेख्न सुरु गर्ने, अनि काहीँ मिस्टेक भयो तपाईँलाई काहीँ झुक्क्यो भने अनि हेरेर लेख्ने, बुझ्नुभयो नि, त्यो चाहिँ गर्ने है त। ल यसले पनि हामीलाई के गराउँछ भने पढेको कुराहरू दिमागमा राख्नलाई ठुलो हेल्प गराउँछ यो कुराहरूले है त। छिन्गुनुन खियोसिल भनेको कक्षा कोठा है त, अनि ए भने थाहा छ है तपाईँलाई, खियोसिल ए होइन कि खियोसिरे गर्ने है त। अनि अप्ता भनेको नहुनु, अपसुम्दा भनेको के होला, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। ल्याउनु अब सुम्निदा आयो नि, हो यस्तो कन्डिसनमा चाहिँ छ छ ल्याउनु पर्छ, अब हो ल्याउनु पाइँदैन, यो मुनिको स हो है। ल अपसुम्दा भयो। अब त्यसपछि अर्को हेरौँ, इभन भनेको यो पटक यो है, इभन जू भनेको हप्ता हो, यो जू मात्रै भनेको हप्ता हो, इभन जू भनेको यो हप्तामा भनेको है, इभन जू भनेको यो हप्ता, इभन जू भनेको यो हप्ता, ए भनेको मा, इभन जू ए भनेको यो हप्तामा, इभन जू ए मान्नाम निदा। ल्याउनुहोस्, मान्नादा भनेको के हो हेर्नुहोस्, अब तपाईँहरूले त्यहाँनिर गएर मान्नादा भनेको खोजेर यो लेख्ने है त। तपाईँहरूलाई मैले यो अस्ति गर्नु भनेको कुराहरू गरेको छैन भने यो जानिँदैन, तपाईँहरूलाई मैले सिकाउन अहिले पनि सक्थेँ, तर तपाईँहरूले खोज्यो भने सजिलो हुन्छ, तपाईँलाई दिमागमा बस्छ। यो हामीले आहोप सी भन्छ, अहिले नौ नै लेखिदिन्छु म, अनि सी अनि ए भनेको मा, ल्याउनु सी ए त्यता सुअबी। अब कहाँ कहाँ लगाइरहेको छ हेर्नु है, सुअबी ल्याउनुहोस्। यो इभन जू भनेको समय आयो, ल्याउनुहोस्, यो समयसँग ए लागेको छ यहाँ हेर्नुहोस् है, मैले माथि लेखाएको थिएँ नि केसँग लाग्छ भने ठाउँ र समयसँग लाग्छ भने खियोसिल भनेको कक्षा, कक्षा कोठा भनेको ठाउँ हो, ठाउँसँग ए लगाइरहेको छ ल्याउनुहोस्। तपाईँले विचार गर्नुपर्ने कुराहरू ए कहाँ कुन कुनसँग लागिरहेको छ यहाँ हेर्ने है। अगाडिपट्टि इभन जू भनेको यो हप्ता, यो हप्ता भनेको समय भयो ल्याउनुहोस् होइन। यो आओप्सी भन्छ, आओप्सी भनेको 9 बजी, 9 बजी पनि समय भयो ल्याउनुहोस्, योसँग लागिरहेको छ ल्याउनुहोस् त। ए सुअबी इसयो इसुम्दा गरौँ है, त्यो इसय नपढाएर इसुम्दा भन्ने, यो भने पनि हुन्छ, इसयो भने पनि हुन्छ। यसको डिफ्रेन्स हामी टेन्समा गइसकेपछि पढिहाल्छौँ है त। यसलाई हामी आहोप सिए सुअबी सयो गर्छौँ, सुअब ई होइन कि सुअबी, उच्चारणमा ध्यान दिने है यहाँ चाहिँ तपाईँहरूले। अर्को भनेको हेर्नुहोस् त, यो लेखाइदिएको छु मैले, यनफिरुन भन्छ, यनफिरुन खाबाङ्गे, त्यो त हामी धेरै प्र्याक्टिस गरिहाल्छौँ है। खाबाङ्गे इसुम्दा, हेर्नु त यहाँ के आएको छ, सुम्निदा आएको छ। काहीँ कतै पनि बनिदा अथवा सुम्निदा आयो भने त्यसको नेपाली अर्थ के हुन्छ, छका विविध रूप हुन्छ, भनेपछि छ छा छिची ल्याउनु पर्छ है त। अनि यहाँ चाहिँ कसरी इसुम्दा भयो भने इत्ता भनेको चाहिँ हुनु, छ भनेको यो चाहिँ हुनु अथवा छ भनेको, यसको अर्थ चाहिँ छ भनेको, यसलाई हामीले अप्ता गरेर पढ्ने, के पढ्ने? अप्ता पढ्ने, आदि प है, अप्ता भनेर पढ्ने। अप्ता भनेको चाहिँ नहुनु हुन्छ, छैन भनेको, नहुनु अथवा छैन भन्ने अर्थ लाग्छ, त्यसकै हिसाबमा यो भयो है त। यसमै बन्दा सुन्दा लगाएर बनाएको हो। ल त्यसै गरी अर्को आएर ल्यान त, अब यहाँ के भयो, यहाँ हेर्नु है, आछिम भनेको के भयो? आछिम भनेको समय भयो हो, बिहान समय, यसलाई आछिम भनेको बिहान। मैले तपाईँलाई अस्ति नै ओहु आछिम भनेर लेखाइसकेको छु, त्यो हेर्नु होला, अगाडि तपाईँलाई ग्रिटिङ्स पढ्ने पनि लेखाएको छु। अब यो आछिम भनेको बिहान। अब यसमा हेर्नुहोस् त, यो ए लाग्यो, हेर्नुहोस् अब कहाँ लगाइरहेको छ यहाँ विचार गर्नु, तपाईँले विचार के गर्नु पर्यो भने यो ए केसँग लगाइरहेको छ? समयसँग। आछिम भनेको बिहान, बिहान भनेको समय। अब समय भने के के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने समय बुझाउने शब्द भनेर तपाईँहरूलाई पहिला सुरुमा मिनिङ लेखाएको छु, त्यो मिनिङ हेर्नु होला। समय बुझाउने शब्द आज, हिजो, भोलि, पर्सि होइन, त्यो जम्मै कुरा लेखाएको छु मैले तपाईँहरूलाई। त्यहाँनिर समय बुझाउने शब्द लेखाएको छु। अब ठाउँ भनेको तपाईँ चिनिहाल्छ, घर, स्कुल, विद्यालय होइन, हस्पिटल, तपाईँको चाहिँ अर्को बजार, यस्तै यस्तै कुराहरू त हुन्छ ठाउँ भनेको। भने समय भने चाहिँ तपाईँ झुकिन सक्नुहुन्छ। समय बुझाउने शब्द भनेर तपाईँहरूलाई वर्ड मिनिङ लेखाएको छु, त्यो जम्मै के भन्छ समयहरू है त। हिजो, अस्ति, भोलि, पर्सि, निपर्सि, 9 बजे, 10 बजे, बिहान, दिउँसो, बेलुका, जम्मै समय हो। ल अब आछिम ए भनेको के होला, यो लेख्नु पर्यो। अर्को हेरौँ हामी। ल तपाईँले ए कहाँ लाग्दो रहेछ हेर्नु त, आछिम भनेको बिहान, यो ए को प्रयोग पनि सिकाएको छु मैले यहाँनिर है। अर्को हाम्रो थासत भन्छ, यो थासत भनेको समय हो, थासत भनेको 5, थासत भनेको 5, अनि सी भनेको बजे, ए भनेको मा, थासत सी भनेको 5 बजेमा भनेको। अब तपाईँहरूले यो 5 बजे भनेको त समय हो नि त, घडीको समय, त्यसमा पनि हामीले के लगाउनु पर्यो, ए लगाउनु पर्यो। यसलाई चाहिँ म बुझियोस् भनेर छुट्टी लेखिदिन्छु है, त्यसरी रातो पेनले लेखिदिन्छु। ए चाहिँ कहाँ लगाइरहेको छ हेर्ने है तपाईँले। थासत भनेको 5 भनेको यो 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, 5 बजे भनेको जस्तै, अनि ए भनेको मा भइहाल्यो। त्यसपछि आएर हानगुक भनेको कोरिया, कोरिया भनेको ठाउँ हो, हेर्नुहोस् त, ल हेर्नुहोस्, हानगुक भनेको कोरिया, कोरिया भनेको ठाउँ। अब ठाउँमा ए लाग्यो, हेर्नुहोस् त, ए ठाउँसँग ए लाग्छ। अनि कस्तो कन्डिसनमा एस लगाउने भनेर भोलि सिकाउँछु म। यो भनेको के हो त, हानगुगे भनेको कोरियामा भनेको छ। अर्को पनि सार्नु होला, यति गरौँ, धेरै नसारौँ ल, आजलाई यति नै गरौँ। ल ल यसको चाहिँ तपाईँहरूले नेपालीमा ट्रान्सलेट गरेर कहाँ हाल्नु पर्यो त, होमवर्कको ग्रुपमा हाल्नु पर्यो होइन। अझै थपिदिन्छु म है, ल थपिदिन्छु ल तपाईँहरूलाई, अलिक थपिदिनु पर्छ जस्तो, यतिले त पुग्दैन होइन। ल छिटो छिटो गर ल, अब मेरो 8 बजे क्लास सुरु हुनलाई, त्यही भएर हिजो अस्ति हाम्रो सहिलो थियो होइन। ल है त, थाससी साम्सी बुने इरनाम्निदा भनेको उठ्छु, इरनादा भनेको के हो, उठ्नु, उठ्नुबाट इरनाम्निदा भयो है त। इरनाम्निदा छनुन आछिमे, यहाँ आछिम है, छनुन आछिम थाससी साम्सी बुने इरनाम्निदा। ल अर्को पनि छारौँ, छिन्गुगा उरी छिबे। ल यहाँ गा कहाँ लगाइरहेको छ हेर्नु है, गाको पोजिसन हामीले गा त पढिसकेको छ नि, त्यही भएर म यसलाई नोटिस गराइदिन्छु। गा कहाँ लगाइरहेको छ हेर्नु है तपाईँहरूले। छिन्गुगा उरी छिबे ओम्निदा, ओदाबाट ओम्निदा भयो ल हेर्नुहोस्, ओदा भनेको आउनु, आउनुबाट आउँछ अरे, छिन्गुगा उरी छिबे ओम्निदा। ल अर्को छे भनेको मेरो है त, लेखाइसकेको छ मैले है। खाजोक भनेको चाहिँ परिवार, ल खाजोक भनेको परिवार, यसमा उन जोड्यो भने खाजोक उन नगरिकन खाजगुन गर्ने है त, खाजोक उन नगरिकन खाजगुन गर्ने, खाजोक उन होइन कि खाजो गुन गर्ने, खाजगुन भने पढ्ने, खाजोक उन होइन है यसलाई, खाजो गुन, खाजगुन गर्ने है त। छे खाजगुन नेफारे सुमिदा, छे खाजगुन नेफारे, नेफारे भने तपाईँलाई थाहा भइसक्यो है, म भन्दिनँ, तपाईँहरू बाठो भइसक्नुभयो, जानिसक्नुभयो। ल इसुमिदा भनेर चाहिँ हेर्नुहोस् त, ए छे खाजगुन नेफारे इसुमिदा, यो चाहिँ मिलाउनु भयो, यो चाहिँ मलाई खुसी लागेको छ। तपाईँहरू जम्मैजनाले ट्याक्क ट्याक मिलाएर नेपालीमा ट्रान्सलेट गरेर पठाउनु भयो क्या। ल त्यो भएर चाहिँ मलाई आज चाहिँ आफै खुसी भइछु म, आज चाहिँ म तपाईँहरूसँग प्रसन्न भइछु। अब कहिलेकाहीँ यसरी बिगार्नु भयो गर्नुभयो भने म करेक्सन गराइदिन्छु। अब गर्दै नगरिकन बिगार्नु भयो भने चाहिँ म रिसाउँछु है तपाईँहरूसँग। ल ल अन्त नानुन नेन्यने हानगुगे। अब यहाँ पनि ए, यहाँ पनि ए, दुई ठाउँमा ए लगाउनु पाइने भन्ने कुरो छ। यो कुरा पनि म तपाईँहरूलाई बुझाउँछु। हानगुक है, नानुन ना भनेको के हो त? ना भनेको नि म हो है, ना भनेको नि म, छ भनेको नि म है त। नानुन नेनेने हानगुक खामनिदा। ल अब तपाईँले यहाँनिर खामनिदा, अब हानगुगे राख्ने कि नराख्ने भन्ने यो कुराहरू तपाईँ पछि कन्सेप्टमा बुझिहाल्ने, ग्रामरको पाटोमा आउँछ यो कुराहरू। धेरैजनाले भनेको चाहिँ यो राख्ने कि नराख्ने, यसमा के डिफ्रेन्स छ भन्ने कुराहरू धेरैले गरिरहेको छन्। ल आज हामी यति पढ्छौँ भने भोलि एस पढ्छौँ र यो एस र यो एमा के फरक छ त भन्ने विषयको बारेमा म तपाईँलाई डिटेलमा बुझाइदिन्छु। यो चाहिँ तपाईँहरूलाई कोरियनहरूले पनि अथवा क्लासमा पनि तपाईँहरू फिजिकल पढ्दै हुनुहुन्छ भने अथवा पढिरहनु भएको छ भने पनि तपाईँहरूलाई झुक्क्याउने बाटो भनेको छ। तर यो ए र एसमा के फरक छ भनेर तपाईँहरू प्र्याक्टिकली नै यहाँ बोलेर प्र्याक्टिस गर्नुपर्छ। भोलि हामी बोलेर प्र्याक्टिस गर्छौँ र तपाईँहरू चाहिँ भोलि पढाइ हुँदैन सायद, पर्सि हामी यसको बारेमा पुरै प्र्याक्टिकली गर्छौँ। अहिले हामी के सिकिरहेका छौँ भने ग्रामर पनि सिकिरहेका छौँ, सँगसँगै हामी कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्न पनि सिकिरहेका छौँ। अब तपाईँलाई ग्रामरको पक्षमा अलिकति कमजोर छ भने हामी रिभिजन गरिहाल्छौँ, दोहोऱ्याएर तिनचोटिसम्म पढ्छौँ भनेको छु मैले। तिनचोटि पनि फेरि यही हिसाबले पढेको पढे गरेर पढ्ने होइन, यसको पनि छुट्टै विशेष।